Hello and welcome. कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्निको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा मुद्दाहरू जसले तपाई हाम्रो जीवनमा प्रभाव पार्दछ, चाहे त्यो स्थानीय होस्, नेसनल होस् या इन्टरनेसनल लेभलको, जसका कारणले तपाई हाम्रो जीवन प्रभावित हुन सक्छ, त्यस्ता विषयहरूमा बहस गर्ने गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने प्रयास गर्दछौँ। प्रब्लम आइडेन्टिफाई मात्र गर्ने होइन, सोल्युसन रेकमेन्ड गर्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ नेपालको राजनीतिको। नेपालको राजनीतिमा वैदेशिक प्रभावको पनि चर्चा गर्नेछौँ। गठबन्धन, माओवादी र एमाले बीचको गठबन्धन या एकीकरण के हो, कहाँ पुग्यो, यो पनि चर्चा गर्नेछौँ। र आगामी दिनमा नयाँ सरकारले कसरी देश समृद्धितर्फ हाँक्नेछ, यो पनि चर्चाको विषय हुनेछ। आजको हाम्रो गेस्ट हुनुहुन्छ देवेन्द्र पौडेल, स्थायी समिति सदस्य, नेकपा माओवादी केन्द्र, MP Baglung 2। Welcome sir.
धन्यवाद छ यहाँलाई।
सर, तपाईँहरूको गठबन्धन जुन सुरु भएको थियो, इलेक्सनको रिजल्ट आयो, एकीकरणको कुरो थियो, आजको दिनमा टेक्निकल्ली यो प्रोसेस कहाँ पुगेको छ?
एकीकरणसित सम्बन्धित वार्ता, कुराकानीहरू औपचारिक अनौपचारिक निरन्तर जारी छ। यो एकीकरण भन्दा बित्तिकै दुईटा अलग पृष्ठभूमि, अलग ग्राउन्ड, अलग वैचारिक धार, यद्यपि मूलभूत रूपमा केही वैचारिक पृष्ठभूमिहरू मिल्छन् र पनि सोच्ने तरिकाहरू फरक भएको पार्टीको बीचको एकीकरण भएको हुँदाखेरि केही विषयहरू मूलत सङ्गठनात्मक विषय र राजनीतिक वैचारिक विषयहरूको टुङ्गो लगाउनु पर्ने भएको हुँदाखेरि केही समय यिनै दुईटा विषयहरूमा हाम्रो होमवर्क चलिरहेको छ।
पोलिटिक्समा गठबन्धन, एलायन्स र एकीकरण, युनिफिकेसन, यो दुईटाको शाब्दिक डेफिनेसन्स के हुन्छ?
यो गठबन्धन भन्दा बित्तिकै कुनै खास प्रयोजनको निम्ति, खास उद्देश्य पूर्ति गर्नको निम्ति खास समयसम्म पुग्ने गरी गरिएको विभिन्न पार्टी समूहहरूको बिचको चाहिँ अस्थायी प्रकारको युनिफिकेसनलाई अब हामीले पोलिटिक्समा गठबन्धन भन्छौँ। अब पार्टी एकीकरण भनेको चाहिँ त्योभन्दा धेरै माथि, धेरै फरक र धेरै भिन्न खालको हो। एकीकरण भन्दा बित्तिकै त्यसको विचार, त्यसको सङ्गठनात्मक सेटिङ र त्यसको तत्कालीन कार्यनीति र रणनीति पुग्ने लक्ष्यसहितको लक्ष्य, यी सबै कुराको एउटा प्याकेजमा निर्णय भएर एउटै पार्टी बनाउने भइसकेपछि त्यसको व्यवहारिक अभिव्यक्तिलाई हामी एकीकरण भन्छौँ।
त्यसो भए गठबन्धनको टार्गेट र त्यसको अचिभमेन्ट भनेको 80 + 36 physically, since this is a Westminsterial system democracy, count गर्ने चिज त यही हो। यो 80 + 36 त अचिभ भयो। अब तपाईँहरूको कुरो चाहिँ 60-40, 67-33, 70-30 यस्ता खाले नेगोसिएसन भएको छन्। Is this a एकीकरण कल्चर र this is a गठबन्धन बार्गेनिङ?
अब यो यहाँले भने जस्तै न त यो 60-40 वा 70-30 को प्रसङ्ग हो।
हजुर,
यो खालि टेक्निकल्ली यो निर्वाचन प्रयोजनको निम्ति सिट बाँडफाँडमा हामीले 60-40 गरेका थियौँ, प्रदेश सभा र प्रतिनिधि सभा, अरू कुनै पनि गणितीय हामीले गरेका छैनौँ।
सुरुमा
यो दुईटा अलग पृष्ठभूमि भएका एउटा
प्रदेश सभामा त 70-30 सम्म पुगिसकियो।
होइन, त्यो पनि हामीले गणितीय रूपमा भन्दा पनि सङ्ख्याको हिसाबले 29-14 गरेका थियौँ।
हजुर,
त्यसलाई अब पर्सेन्टेजको भागभन्डा लगाएर बाहिर एक्सपोज गरिएको छ र यो होइन, हो के भने 28 सालदेखि सुरुवात भएको फरक पृष्ठभूमि र पहिचानसहितको माले हुँदै एमाले भएको पार्टी र 6 सालदेखि सुरुवात भएको 28 सालसम्म चाहिँ पुगिरहेको पृष्ठभूमि स्वयं तत्कालीन मालेसँग पनि छ र त्यहाँबाट सुरुवात भएर चौथो महाधिवेशन हुँदै, मसाल हुँदै, माओवादी केन्द्र हुँदै, विभिन्न धाराहरूको केन्द्रीकरण हुँदै आएको जनयुद्धको नेतृत्व गरेको पार्टी माओवादी, यी दुईटा धारको बिचको एकता हो। यो चाहिँ यहाँले भने जस्तै पर्सेन्टेज र बिलो लगाएर वा भागबन्डा गरेर यति चाहिँ तपाईँहरूको गणितमा यति, तपाईँहरूको गणितमा यति भनेर गर्ने कुरा भन्दा पनि यो दुईटा पृष्ठभूमिका पार्टीहरूको एक प्रकारको समाजवादी योजना कार्यान्वयन गर्नको निम्ति त्यहाँ पुग्नको निम्ति सुरुवात गर्न खोजिएको अर्थमा यसलाई बुझ्नुपर्छ।
नेकपा माओवादीका सुप्रिम कमान्डर प्रचण्ड 62-63देखि डिफ्याक्टोको रूपमा नेपालमा हुनुहुन्छ। आइदर आफू प्राइम मिनिस्टर बन्नुहुन्छ या उहाँले कसैलाई प्राइम मिनिस्टर बनाइदिन सक्नुहुन्छ। यो गठबन्धनको सुरुवात हुँदाखेरि उहाँको नोट माथि थियो, सिट तल थियो, एक्सपेक्टेसन्स त्यो थिएन। उहाँ पनि 36 सिटमा एक्सपेक्टेसनभन्दा माथि जानुभयो। तर एमाले बिस्तारै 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 आफ्नो साइट्स त्यो बेलाको भन्दा टाढा गएको अनुभव हुन्छ कि हुँदैन?
यो पनि मैले अहिले केही विषयहरू राख्ने प्रसङ्गसित अभिन्न रूपमा जोडिएको छ। प्रचण्ड र केपी ओली, अर्को भाषामा भन्दा केपी ओली र प्रचण्ड कुरा यो।
हजुर हजुर
अब दुईजना अबको 5 वर्षको राजनीतिलाई कता लिएर जाने भन्ने एउटा महत्त्वपूर्ण बिन्दुमा उहाँहरूको नेतृत्व देशले प्रतीक्षा गरेको छ, महत्त्वपूर्ण बिन्दुमा रहेर। र यहाँले भने जस्तै 63देखि कन्टिन्यू प्रचण्ड चाहिँ राजनीतिमा छन्, तर म अझ त्योभन्दा पहिला अझ थप 10 वर्ष मैले भन्न चाहन्छु, 52देखि नै नेपालको राजनीतिमा कहीँ न कहीँ प्रचण्डको उपस्थिति सशक्त र बलियो रूपमा अभिव्यक्त भएको सबैले महसुस गरेका छन्।
हजुर 52 हजुर।
चाहे त्यो आलोचना गरेर होस्, चाहे सपोर्ट गरेर होस्, या राज्यका कतिपय कुराहरूको निर्णय गर्ने महत्त्वपूर्ण ठाउँमा रहेर होस्। र अहिले पनि मैले दुवैजना कमरेडहरू, कमरेड प्रचण्ड र कमरेड केपी ओली, दुवैजनाको पहलकदमीमा पार्टी एकता, यो गठबन्धन, भावी सरकार र जनताका सामु उपस्थित तिनवटा एजेन्डाहरू, सुशासनको एजेन्डा, समृद्धिको एजेन्डा र विकासको एजेन्डा, यी तिनवटा एजेन्डाहरूको कार्यान्वयन गरेर स्थायित्वको अभिव्यक्ति दिने जनताको अपेक्षाको एउटा टप पोइन्टमा जनताका डायरीमा यहाँले भन्नुभयो, जनताको डायरीको फर्स्टमा उहाँहरूको नाम नोट छ।
युनाइटेड लेफ्ट पार्टी भयो भने त्यसको सुप्रिम कमान्डरको प्राइम मिनिस्टर यो देशको को? यो चर्चा करिब करिब पुरानै भइसक्यो, तर पनि मियो त्यहीँ अड्किएको छ नि, होइन र?
अब विषय यो सहायक हो, विषय प्रमुख आइडियोलोजी हो, guiding thought of the principle पार्टीको के हो भन्ने कुरा मेन विषय हो। तर फेरि पनि त्यो मेन विषयमा बहस नभएर प्रधानमन्त्री को हुने, राष्ट्रपति को हुने, पार्टी अध्यक्ष को हुने, त्यसपछिको चाहिँ को हुने भन्ने कुराले अलिकति मान्छेहरूको, जनसमुदायहरूको एउटा दिमागलाई तरङ्गित पार्ने कामहरू भइरहेको छ। तैपनि यो पनि फेरि महत्त्वपूर्ण विषय नै हो, दोस्रो महत्त्वपूर्ण विषय हो।
यति कुरा गरिरहँदा
मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री र पार्टी अध्यक्ष मध्ये साइजमा अलिकति ठुलो भएको हुँदाखेरि केपी ओलीले आफूले रोजेर लिनुपर्छ र त्यसपछिको चाहिँ बाँकी रहेको पद प्रचण्डले लिएर दुईजनाको सहकार्यले यो गठबन्धनलाई एकतामा, अहिले भएको चाहिँ यो अस्थिरतालाई स्थायी सरकारमा उहाँहरूले चाहिँ लिएर जानुपर्छ। हामीले त्यो अपेक्षा गरेका छौँ, उहाँहरूले भेट्दा भनेका पनि छौँ।
आजसम्म प्रचण्डले 62-63 पछि सिन पोलिटिक्समा जसरी ड्राइभ गर्दै आउनुभएको थियो नि, त्यही हिसाबले यो कोलिजनको लागि उहाँले केपी ओलीजीलाई कन्भिन्स गर्नुभयो। अल अफ अ सडन यत्रो ठुलो एनाउन्समेन्ट भयो, पुरा खेमा छोडेर स्ट्राटेजिक प्लेस चितवनमा नेपाली कङ्ग्रेसले प्रचण्डलाई सघाएकै थियो। त्यसको स्ट्राटेजिक इम्पोर्टेन्स आउँदो 5 वर्षमा थाहा हुनेछ। त्यत्रो सहयोग गर्ने कङ्ग्रेसलाई छोडेर यहाँ त आउनुभयो, तर क्यालकुलेसन रङ कहाँनिर भयो भने ईश्वर पोखरेल जस्तो च्यालेन्ज कल्पनै गर्नुभएको थिएन। अब now you have to face it, कि पछाडि सर्नु पर्यो कि झुक्नु पर्यो। सेकेन्ड लाइनअप एमालेकोले यति ठुलो च्यालेन्ज देला भन्ने कल्पना गरिएको थियो। लेयर लास्टसम्म त जान बाँकी नै छ गाउँपालिकासम्म, त्यो पछि कुरो गरौँला। यो च्यालेन्ज यति ठुलो भएर आउला, यो हर्डल्सको रूपमा आउला र प्रचण्डको त्यो जुन ड्रिम ड्राइभिङ थियो नि त्यसलाई स्पिड ब्रेकरको रूपमा देखिएला भन्ने।
अब यो चितवनको प्रसङ्ग यहाँले उठाउनुभयो।
हजुर
तत्कालीन चितवनमा स्थानीय अथवा देशैभरि स्थानीय तहको निर्वाचन हुने बेलामा स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस र माओवादीको र अरू केही शक्तिहरूको संयुक्त सरकार पनि थियो र अत्यन्तै सिन्सियरली, सिरियसली 2 नम्बरको निर्वाचन र देशभरि निर्वाचनको प्रसङ्गमा नेपाली काङ्ग्रेससँग कुरा भएको हो।
हजुर,
तर जुन स्पिरिटमा प्रचण्डले नेपाली काङ्ग्रेससित चुनावको बारेमा प्रस्ताव गर्नुभयो त्यो स्पिरिटमा ग्रहण गर्ने र त्यसलाई चाहिँ कहीँ न कहीँ एउटा महत्त्वको साथ हेर्ने कामहरू भएन र मूलत 2 नम्बरको चुनावमा प्रदेश नम्बर 2 को स्थानीय तहको चुनावमा प्रस्ताव गरिएको हो र त्यसपछि परिस्थिति अलिकति चेन्ज भएर पार्टी एकताको लक्ष्यसहित केपी ओली र नेकपा एमालेसँग कुरा भयो। आजसम्म एजिटी त्यसले एउटा गति लिएको छ। अब यहाँसम्म जो यहाँले जो राख्नुभयो एउटा थ्रेटको रूपमा एकजना कमरेडको नाम लिएर, मलाई त्यस्तो लाग्दैन। ईश्वरजीको नाम लिएर यहाँले जो भन्नुभएको छ, ईश्वरजी पनि एउटा पार्टीको स्थापित व्यक्तित्व हो, तर प्रचण्डको लिडरसिप, केपी ओलीको लिडरसिपको आवश्यकता अझै यो देशमा छ। त्यसपछिका लिडरहरूको व्यवस्थापन साँच्चीकै हामी पार्टी एकतामा जाने हो भने त्यहाँभित्रका व्यक्ति विशेषले आफूलाई प्रधान मानेर यो दुइटै पार्टीभित्रका कसैले पनि सोध्नु हुँदैन र देशको यति बेलाको जनमत र जनताले गरेको अनुमोदनलाई केन्द्रमा राखेर आफ्नो पोजिसन हेर्ने होइन, जनताको बिचमा गरेका बाचा, एजेन्डा र प्रतिबद्धताहरूलाई केन्द्रमा राखेर पार्टी एकताको कोर्समा जानुपर्छ।
पोलिटिकल क्यारियर बनाउ, पोलिटिक्स भनेको क्यारियर बनाउने हो। पोलिटिक्स भनेको कि त जुन पार्टीमा काम गरिन्छ त्यसको सुप्रिम हुने हो या पोलिटिक्स गर्ने हरेक मान्छे त्यो देशको एक्जिक्युटिभ चिफ नै चाहन्छ। दोस्रो लेयरका नेताहरू एमाले लामो त्याग गरेका छन्। आज अचिभमेन्टको बेलामा एकजना बाहिरबाट आएर अर्को यो ड्रिम, यो जुन प्र्याग्मेटिक कुराहरू, युनिभर्सिटी साइन्सका कुराहरू, युनिभर्सिटीमा गरिने कुराहरू लागू गरेर स्वाट्टै अर्को क्रिम खान लाग्दाखेरि त च्यालेन्ज आउन सक्छ नि, होइन? त्यो सम्भवतः माओवादीमा पनि लागू होला। सेकेन्ड लेयर वर्षमान पुनहरू जस्ता नेताहरू जसले आफ्नो करियर एउटा पोइन्टमा सोचिरहनु भएको थियो, यो किसिमको लेनदेनमा गएर ल्यान्ड होला भन्ने त थिएन नि लागेका मान्छेहरूलाई।
यो मलाई कस्तो लाग्छ भनेदेखि यहाँले जो केही पात्र विशेषको नाम लिनुभयो, यो पार्टी युनिटीले उहाँहरूको व्यक्तित्वको साइजलाई घटाउँदैन। अभिव्यक्त हुने पद जति पार्टी सानो हुँदै गयो त्यति अभिव्यक्त हुने पद ठुलो हुँदै जान्छ, जति पार्टी ठुलो हुँदै गयो त्यति अभिव्यक्त हुने पद सानो हुँदै जान्छ। तर त्यसको भ्यालुएसन अथवा मूल्यबोध त्यो चाहिँ देश र जनताको पक्षमा काम गर्न सक्ने स्थापित पार्टीको एउटा सामान्य तहको लिडर हुनु जति त्यसको भ्यालुएसन हुन्छ, देश र जनताको निम्ति भूमिका निर्वाह गर्न नसक्ने सानो पार्टीको प्रमुख लिडर भएर पनि त्यही प्रकारको भ्यालुएसन हुँदैन। त्यस कारणले दोस्रो तहका लिडरहरूले यदि सोध्नु भएको छ भने हामी पनि कुराकानी गरिरहेका छौँ, मलाई त्यस्तो लाग्दैन। आफूलाई मात्रै केन्द्रमा राखेर आफ्नो व्यक्तिगत पद पोजिसन के हुन्छ भनेर जनताको बिचमा गरेका प्रतिबद्धताहरूलाई साइड लगाएर यो पार्टी एकतालाई यो वा त्यो बहानामा डिरेल गर्ने काम चाहिँ सम्भवतः हुँदैन, हुनु हुँदैन र कसैले गर्छ भने पनि त्यो जनताको पक्षमा छैन। त्यस कारणले व्यक्ति विशेषका आफ्नो साइज घट्ने होइन कि एकताले पार्टी सदस्यसम्मको चाहिँ भ्यालुएसनको वृद्धि हुन्छ, त्यसको चाहिँ मूल्यबोध बढेर आउँछ भन्ने कुरा म सार्वजनिक रूपमा पनि राख्न चाहन्छु।
म व्यक्तिगत रूपमा हुनेवाला भनिएका प्रधानमन्त्री केपी ओलीजीको स्ट्यान्डहरू चेन्ज भएको हो कि होइन, उहाँको commitment towards this unification change भएको छ कि छैन, त्यसमा बुझ्न चाहन्छु सर। पछिल्लो 2 वर्षदेखि या संविधान सभा पार्ट 2 पछि केपी ओलीजीले राष्ट्रवादको मुद्दा उठाउनु भएको थियो। अनफर्चुनेटली या फर्चुनेटली नेपालमा राष्ट्रवाद एन्टी इन्डियन भएर आउँछ। केपी ओलीको ब्याङ्कक भिजिट, सिचुएसन्सहरूमा आएको परिवर्तन र हिजो रातिको dinner. Last time when Sushma Swaraj was here, KP Oli was in somewhere in a hill station. त्यो एउटा कुनै हावाले विद्युत बनाउनेको उद्घाटन गर्न पुग्नु भएको थियो। अभोइड स्ट्रेट देखिने बडा राष्ट्रियताको चर्चा पाएको थियो। हिजो dinner organize for this upper visit. नेपालको चुनावमा भाग नलिने तर सरकार निर्माणमा भूमिका खेल्छ भनिएको एउटा स्टेक होल्डरको रूपमा कुरा काटिने देश पनि हो भारत। यो गेम के हो सर?
अब यो यहाँले प्रष्ट रूपमा नै राख्नुभयो।
आँखा अगाडि भइरहेछ।
दुई छिमेकी मित्र राष्ट्रहरूप्रतिको सेन्सिटिभिटी नेपालमा गम्भीर छ। त्यसमध्ये पनि भारतीय पक्षसँगको भेटघाट, वार्ता त्यो जुन प्रकृतिको किन नहोस् र त्यसमा अभिव्यक्त हुने नेपाली जनसमुदायहरूको एउटा सार्वभौमिक चाहिँ मानसिकता त्यो कहीँ न कहीँ त्यो अलिकति फेरि पनि ठगिने हो कि हेपिने हो कि कहीँ न कहीँ त्यस्तो प्रकारको नेपालको हित विपरीतका निर्णयहरू हुने हुन् कि भन्ने कुराको अभिव्यक्ति 1950, 65 लगायतका सन्धि सम्झौता र कतिपय विगतका पृष्ठभूमिले नेपाली जनताको जनजनमा त्यो कुरा व्यक्त हुने गरेको छ। यहाँ सायद यहाँले राख्न खोजेको प्रसङ्ग पनि त्यो हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म अहिले हाल भारतीय विदेश मन्त्री नेपाल आउनुभएको छ, नेपालका प्रमुख पार्टीका लिडरहरूले कर्टेसी मेन्टेनको निम्ति उहाँहरूसँग बातचित गर्नु, कुराकानी गर्नु, स्वागत गर्नुलाई नै शङ्का गरिहाल्न म चाहन्न। र नेपालको हित विपरीत कुनै पनि प्रकारका निर्णय हुने बेलामा गल्ती भयो भने त्यति बेला प्रश्न उठाउनुपर्छ। जस्तो उदाहरणको निम्ति विगतमा मैले पनि भन्न सकेँ,
यही शङ्कालाई टेकेर सिंहदरबार छिर्न मिल्ने, यसैलाई भजाएर सिंहदरबार छिर्न मिल्ने, आफ्नो सुविधामा भएपछि शङ्का गर्नुहुन्न भन्ने सर।
त्यस्तो होइन, त्यस्तो मैले भनेकै छैन।
2018 को नेपालीलाई अब पनि
भेट्ने नभेट्ने हामी नेपालको हितको निम्ति त दुईटा छिमेकी मित्र राष्ट्र भारत र चीन यति संवेदनशील ठाउँमा छन्, ती संवेदनशीलतालाई हामीले बुझ्न सकेनौँ भने नेपालको विकासको सम्भावना छैन।
चीनको कुरो
तर एउटै मात्रै प्रश्न के हो भनेदेखि नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, नेपालको राष्ट्रियतालाई कुनै पनि नेता विशेष वा कोही व्यक्ति विशेषले कमजोर पुर्याउने कामहरू गर्नुहुन्न। त्यसप्रति यहाँ लगायत हामी सबैले जनताले शङ्का गर्नु स्वाभाविक छ। तर कूटनीतिक सम्बन्धै काम गर्न नपाउने गरी, हामीले नपर्ने गरी हामीले अलिकति चाहिँ त्यस्तो प्रकारको व्यवहार गरियो भने छिमेकी मित्र राष्ट्रहरूलाई नेपालमा लगानी मैत्रीको रूपमा वा नेपालका समस्याहरू आर्थिक रूपमा विकासको अभिवृद्धिमा अगाडि बढाउनुको निम्ति उहाँहरूले नेपालको हित अनुरूप, उहाँहरूको हित अनुरूप नेपालले सहयोग गर्ने होइन, नेपालको हित अनुरूप उहाँहरूले गर्न चाहेका सहयोगहरू पनि भोलि रोकिन सक्छन्।
सर,
त्यस कारणले यो भेटघाटलाई शङ्कासहित एउटा विश्वासका आधारमा हेरेका छौँ। कुनै त्यस्तो नेपालको हित विपरीत सन्धि सम्झौता वा कुराकानी भयो भनेदेखि त्यति बेला हामी समीक्षा गर्न सक्छौँ।
भारतले प्रचण्डप्रति आफ्नो विश्वास कम भयो भनिन्छ। भारतले जहिले पनि नेपालमा एउटा रुलिङ लिडर बनाउँदछ, एउटा अपोजिसनलाई तयार गर्दछ। लास्ट टाइमको प्रचण्डजी र सुषमा स्वराजको एउटा भेरी फेमस फोटो थियो, त्यहाँसम्मको हार्मोनी मेन्टेन भइसकेको थियो प्रचण्डजीसँग, त्यो चाहिँ भ्यानिस भयो र केपी ओलीजीसँग त्यो चीनतिर नेपाल ढल्केला भनेर भारतले अप्रोच गरिरहेको छ भन्ने छ। यति बेला अब गठबन्धनसँग जोडेर एउटा क्रुसल प्रश्न सोध्न चाहन्छु। सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल अब जसलाई भारतसँग नजिक भएको आरोप लाग्दै आएको छ, सरकारमा गयो भने गठबन्धनलाई पार्न सक्ने, त्यसले पार्न सक्ने इन्डिरेक्ट इम्प्याक्ट के हुन सक्छ?
अब यो गठबन्धन
21 सङ्ख्या, तपाईँहरू 36, बाँकी 5।
हो, गठबन्धन चाहिँ आफै हामीले गरेको गठबन्धन हो। संयोग गठबन्धन हुने बेलामा विदेशीले गरेको, सिधा भाषामा भन्दा चाइनिजहरूले गरिदिएको भन्ने प्रसङ्ग पनि केही नेपालका पोलिटिसियनहरूले संस्थागत नभए पनि बाहिर सार्वजनिक गर्नुभयो।
धेरै। हजुर,
र त्यो आशंका मेट्नको लागि पनि दुईटै पार्टीका लिडरहरूले सुषमा स्वराजसँग एउटा छिमेकी मित्र राष्ट्रको हैसियतले, परराष्ट्र मन्त्रीको हैसियतले भेटघाटलाई चाहिँ एउटा सहजीकरण, त्यो आशंका मेट्नको निम्ति पनि सम्बन्ध सुधार गर्न जरुरी छ। विगतका सम्बन्धहरू यहाँले भने जस्तै अपडाउन छन्। अब जहाँसम्म यहाँले चाहिँ राजपा र सङ्घीय समाजवादी फोरमको प्रसङ्ग यहाँ ल्याउनुभयो, हामी उहाँहरूलाई यो सरकार निर्माणको निम्ति अपिल गर्न चाहन्छौँ र हामी उहाँहरूसँग सहकार्य गरेर यद्यपि गणितीय हिसाबले सरकार बनाउन सक्ने गणित चाहिँ वाम गठबन्धनसँग छ, तर देशको विकास समृद्धि र मधेस जस्तो संवेदनशीलताका प्रसङ्गहरूलाई पनि अझै राज्यले केन्द्र मातहत ल्याएर टुङ्गाउनु पर्ने, संविधान संशोधनका कतिपय प्रसङ्गहरूलाई पनि फेरि उहाँहरूले उठाइरहनु भएको छ, त्यसलाई टुङ्गाउनु पर्ने भएको हुँदाखेरि सरकारमा उहाँहरूको उपस्थिति जरुरी हामीले महसुस गरेका छौँ र कुराकानीहरू चलेको छ। कुराकानीहरूको प्रसङ्गमा अब भोलि के हुन्छ भन्न सकिँदैन। हामी चाहिँ उहाँहरूलाई सरकारमा सहभागी बनाउँदा राम्रो हुन्छ भन्ने पक्षमा छौँ।
संविधान संशोधन उहाँहरूको माग, त्यो मागमा लचक माओवादी, Reject UML, equations बन्ला।
यो चाहिँ यहाँले भनेको प्रसङ्ग छ। अवश्य पनि संविधानका केही विषयहरूलाई असंशोधनीय हामीले भनेका छैनौँ। एमाले वृत्तबाट यद्यपि हामी पार्टी एकता र गठबन्धनको प्रसङ्गमा नै छौँ र अहिले तत्काललाई संविधान संशोधन आवश्यक छैन, भोलि गरौँला भन्ने उहाँहरूको तर्क आइरहेको छ। तर फेरि पनि यो संविधान भनेको जनताको ठुलो हिस्साको स्वामित्व र अपनत्व सबैले ग्रहण पाउनुपर्ने राज्यको प्रमुख र महत्त्वपूर्ण डकुमेन्ट दस्तावेज हो। यो दस्तावेजमा हाम्रा विषयहरू छुटे भनेर देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डतालाई कहीँ पनि आँच नपुगाउने प्रकृतिका मागहरू छन् भनेदेखि ती मागहरूलाई सम्बोधन गरेर संविधानलाई अलिकति संशोधन गर्न सकियो भने त्यो स्वामित्व र अपनत्वको मात्रा पर्सेन्टेज त्यो बढेर जान्छ, त्यसले बेठिक गर्दैन। त्यसो भएको हुँदाखेरि संविधान संशोधन गर्न सकिने कतिपय बुँदाहरूलाई उहाँहरूसित छलफल गरेर टुङ्गाउनलाई फरक पर्दैन जस्तो मलाई लाग्छ र हाम्रो पार्टीलाई पनि लाग्छ।
युनिफाइड पार्टीमा त्यो सोच आउला, त्यो च्यालेन्ज छ नि, किनभने यो चुनाव लडिएको थियो मधेस पार्टी भर्सेस केपी ओली। अझ भन्नुपर्ने हो भने भारतीय सहयोगमा पृष्ठपोषित मधेसी दलका केही नेता विरुद्ध केपी ओली सिङ्गल स्ट्यान्ड लिनुभएको थियो। त्यो पिक्चर त त्यसरी नै बनेको थियो। त्यो मोमेन्टम पनि केपी ओलीज्यूले बनाउनु भएको थियो, गेन पनि भयो, प्रधानमन्त्री हुने पूर्ण तयारीमा हुनुहुन्छ, अन्यथा नभएमा हुनुहुन्छ पनि। अब यो कोर्स चेन्ज हुन्छ, चेन्ज
अब यो पनि अलिकति यहाँले उठाउनु भएको पहिलो प्रश्न विभिन्न प्रकारका नेसनालिटिजहरूको एकीकृत अभिव्यक्तिको रूपमा नेपाल, नेपाली भाषा, नेपाली संस्कृति र नेपालको समग्र अभिव्यक्ति चाहिँ त्यहाँ जोडिएको छ। अब मधेस भन्दा बित्तिकै मधेसलाई नै अरू देशसँग जोडेर चाहिँ आरोपित गर्नु त्यो अर्को प्रकारको अहङ्कारवाद हो।
भएको हो।
त्यो जसुकैले गरे पनि म हाम्रो पार्टीको तर्फबाट व्यक्तिगत हिसाबले त्यसो गर्नु हुँदैन। त्यसले त झन् हाम्रा राष्ट्रियताहरू, नेसनालिटिजहरूमा अविश्वास पैदा भएर जातीय भड्काव भोलि भविष्यमा सिर्जना हुन सक्छ। त्यसको युनिटीको कुरा हामीले बोल्नुपर्छ, उनीहरूको सहकार्यको कुरा बोल्नुपर्छ, उनीहरूको भावनाको कुरा बोल्नुपर्छ र देशलाई इन्ट्याक्ट एकै ठाउँमा राख्नुपर्छ।
यति भनिरहँदा यही देशमा पछिल्लो 3 वर्षमा टोपी दिवस र धोती दिवस काउन्टर टु काउन्टर हुनु पनि लाग्यो हो।
अब यहाँले भने जस्तै त्यो बेठिक छ, त्यो बेठिक छ।
त्यसलाई ह्यान्डल गर्ने जिम्मा अब यदि गठबन्धन भएर तपाईँहरू सरकारमा जानुभयो भने तपाईँको हो।
अबको सरकारले लिनुपर्छ, अब त्यो सरकारले लिनुपर्छ र सबै चाहिँ नेसनालिटिजहरूको सम्मानजनक रूपमा नेपालमा हामी सबैको सम्मान र अधिकारको कुरा व्यक्त भएको छ, यो हाम्रो देश हो भन्ने कुराको चाहिँ अभिव्यक्ति पार्टीहरूले दिनुपर्छ, राजनीतिक पार्टीहरूले। र त्यो अभिव्यक्ति दिँदा दिँदै पनि कसैले कसैको दलाली गर्छ भनेदेखि त्यो फेरि राष्ट्रहित विपरीत हुन्छ। त्यसलाई राज्यले कहीँ न कहीँ स्टेप लिएर त्यसलाई कन्ट्रोल गर्ने कुरामा भूमिका निर्वाह गर्नुपर्छ। त्यसो गरियो भनेदेखि हामी सबै नेसनालिटिजहरूलाई एकै ठाउँमा लिएर जान सक्छौँ।
एउटा अनलाइनको न्युज हेडलाइन पढ्न चाहन्छु। मधेसी नेतासित भारतीय विदेश मन्त्रीको भेट, संविधान संशोधनको विषय उठ्दा सुषमा स्वराजको U-turn. India changes the sides as per the benefited. चाइनातिर नेपाल ढल्किन लाग्यो, चाइनासँगको नेपालको सामिप्यता बढ्न लाग्यो, कनेक्टिभिटी बढ्न लाग्यो भन्दाखेरि आजको दिनमा उसले यो संविधानको स्वागत गरेको छैन। त्यो रिजर्भेसन स्टिल there. European युनियनसँग statement निकाल्न सक्ने भारत त्यही मुद्दाहरूलाई युटर्न भइसक्यो। एउटा अर्को खिचडी पाक्यो। अनि पेन्डिङ इस्युज त देशभित्रको इस्युज त बाँकी होला नि, फरेन अब्रोड इस्युजलाई छोडिदिउँ, देशभित्रका यो मुद्दालाई चाहिँ अब कसरी सेटल गर्ने? या यो फेरि मधेसका जनताहरू जो नेपाली हुन्, जसमा नेपाली रगत छ, तिनीहरूलाई धोका।
अब यो यहाँले अब यो हाम्रो आन्तरिक मामिला हो। यहाँले जो अनलाइनको न्युज पढ्नुभयो, यो विभिन्न पार्टीहरूलाई अलग अलग प्रकारका आश्वासन दिएर अलग अलग प्रकारले नेपालको पोलिटिक्समा आन्तरिक मामलाको प्रभावीकरणसँगै त्यसलाई चाहिँ अलिकति ड्राइभ गर्ने प्रकारका भेटघाट हुन् भनेदेखि म आउँदैछु, होइन, म आउँदैछु, होइन।
हजुर सर, यो आन्तरिक मामलाले हामीलाई नाकाबन्दी लगाएको थियो। This is तन्क्या मामला।
अब आन्तरिक मामिलालाई प्रभाव पार्ने गरी भेटघाट भयो भनेदेखि हामी नेपालीहरूले खबरदारी गर्नुपर्छ, किनभने हामी सार्वभौम छौँ, हामी स्वतन्त्र छौँ। देश ठुलो वा सानोको अर्थ रहँदैन।
संयुक्त राष्ट्र सङ्घको बडापत्रमा उल्लेख भए अनुरूप हामीले त्यो सबै अधिकारहरू प्राप्त गर्छौँ र त्यही प्रकारको दुई देशको बिचको सम्बन्ध रहन्छ। अब जहाँसम्म चाहिँ यहाँले भने जस्तै म पुनः मधेसको भावनासँग आउन चाहन्छु। हामीले उक्साउने, भड्काउने र अपमान गर्ने कामहरू गर्नु हुँदैन। काठमाडौँ राजधानी भएको हुँदाखेरि मधेसका समस्याहरू भोलि तिब्बततिरको सिमानामा पनि उठ्लान् समस्याहरू, त्यो समस्या चाहिँ केन्द्रले हल गर्नुपर्छ र हामीले त्यसलाई मिलाएर लिएर जानुपर्छ। अब जहाँसम्म चाहिँ अब यो भेटघाटको प्रसङ्ग यसको टोटल एउटा प्याकेजमा 2 दिने भ्रमण छ, के के कुरा व्यक्त भए, के के कुरा व्यक्त हुँदैछन् भन्ने कुरा नआइकन पहिले नै हामीले टिप्पणी गर्ने कुरा राम्रो हुँदैन। तर फेरि पनि म के सम्मान गर्न चाहन्छु भने नेपाली देशभक्त नेपालीहरूले नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकतालाई गम्भीर रूपमा आत्मसात गर्दै नेपाल ठगिने र नेपाललाई हेप्ने प्रकारका कुनै पनि काम दक्षिणबाट पनि उत्तरबाट पनि नहुन् भन्ने जुन खबरदारी नेपाली देशभक्त नागरिकहरूले बेला बखत गरिरहनुहुन्छ, त्यसको म व्यक्तिगत रूपमा स्वागत र सम्मान गर्न चाहन्छु।
अवश्य नेपाल ठगिनु हुँदैन। भारत मामिला टुडीखेलमा आलोचना गरेर सिंहदरबार जाने छिर्ने माध्यम मात्र नबनोस्, यहाँनिर करेक्सन गर्नुपर्छ। प्रयास पनि त्यही हो। कार्यक्रममा अहिले पनि पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट देवेन्द्र पौडेल, स्थायी समिति सदस्य, नेकपा माओवादी केन्द्र, एमपी, बागलुङ 2। अब व्यक्तिगत कुरामा जाउँ सर। तपाईँकै राजनैतिक कोर्सहरू हेर्दा 34 सालदेखि सुरु गर्नुभएको अखिल छैठौँबाट पछिल्लो राजनीति हेर्दाखेरि तपाईँको प्लेसिङ्स भनेको माओवादीमा हुनुहुन्थ्यो, नयाँ शक्तिमा जानुभयो, माओवादीमा आउनुभयो, यो के भयो फेरि युनिफिकेसनतिर जाँदै हुनुहुन्छ र स्टेट अफ कन्फ्युजन देखिन्छ तपाईँ जतिका क्यापासिटी भएको नेताहरूमा, त्यो किन भइरहेछ?
अब यो मेरो कारणभन्दा पनि मलाई केही समय पहिले अलिकति बौद्धिक व्यक्तित्व रूपमा मन परेको बाबुराम भट्टराई र उहाँको कतिपय देश निर्माण गर्ने, खास गरी देशको विकास समृद्धिको कुरा उहाँले गरिरहँदाखेरि उहाँको त्यो विचारलाई, त्यो लक्ष्यलाई अलिकति साथ दिउँ भनेर भावना जोडिएको हुँदाखेरि म संयोगले दुःख कष्ट गरेर आफै मेहनत गरेर हुर्काएको पार्टीभन्दा केही समय झन्डै एक वर्ष जति बाहिर हुन पुगेँ।
हजुर
हामी गम्भीर समीक्षा गऱ्यौँ, हामी केही पुराना साथीहरूले गम्भीर समीक्षा गऱ्यौँ र बाबुरामजीसित पनि कुराकानी गऱ्यौँ र यसले हामीले जे गऱ्यौँ त्यसको पनि हामीले समीक्षा गरेर एउटा प्लेटफर्म बनिसक्यो र यो प्लेटफर्मलाई प्रयोग गरेर चाहिँ बृहत एउटा ध्रुवीकरणको प्रक्रियामा नेपालका सोसलिस्ट पार्टीहरू जसले जनताको अपनत्व र स्वामित्व सहितको कुरा व्यक्त हुनुपर्छ भनेर भनेका छन् र संविधानको अन्तर्वस्तुमा प्रस्तावनामा त्यो विषय लेखिएको छ, त्यसलाई मान्नेहरूको बिचमा एउटा बृहत ध्रुवीकरणमा जाउँ, त्यसको लिड नेतृत्व भूमिका तपाईँले निर्वाह गर्नुहोस् भनेर हामीले बाबुरामजीलाई प्रस्ताव गऱ्यौँ। अब संयोग चाहिँ त्यो हामीले गरेको प्रस्तावलाई उहाँले तत्कालीन अवस्थामा त्यसलाई अगाडि बढाउन तयार हुनु भएन। मैले एउटा कोर्स लिइसकेँ र यो कोर्स केही समयसम्म मैले यसमा मेहनत गर्छु भन्ने कुरो उहाँले राखिसकेपछि हामीले एउटा बृहत ध्रुवीकरणको अपिलसहित हामी चाहिँ फेरि नयाँ एकताको प्रसङ्गसहित बृहत ध्रुवीकरणको एजेन्डासहित हामी आएका छौँ। र म पर्सनल्ली अहिले जुन चाहिँ नेपालका वामपन्थी पार्टीहरूको एकीकरणको कुरा चलेको छ, यो हुनुपर्छ र यसले स्थायित्व र समाजवादको लक्ष्य जो हामीले भन्दै आएका छौँ त्यहाँ पुर्याउनुको निम्ति यो आफ्नो आफ्नो दृष्टिकोणलाई बजाएर अलग अलग चुलो चौको लगाउनुभन्दा र बृहत चाहिँ ध्रुवीकरणको प्रक्रियामा जानुपर्छ भन्ने कुरामा अहिले पनि दृढ छु। यही अर्थमा मलाई बुझ्दा हुन्छ।
सर, म यो आज पोलिसी लेभलका टेक्निकल प्रश्नहरूभन्दा नि प्र्याक्टिकली देखिएका प्रश्नहरू गर्दैछु, सिद्धान्तभन्दा पर देखिएको। Baburam Bhattarai, who was alleged to be pro-Indian in Nepal by left party, by his mother party भनौँ न, माओवादीबाट पटक पटक कारबाही भयो, हुन त तपाईँमाथि पनि कारबाही भएको थियो कुनै बेला। त्यस्तो व्यक्ति आज आइसोलेटेड छन्, एक सिट एक्लै।
र जो ऱ्याडिकल एन्टी इन्डियन देखिन्थे they are friends of India, shaking hand, having a dinner. के बाबुराम भट्टराईलाई आइसोलेटेड बनाएर लेफ्ट अलायन्स अगाडि जाला?
अब यो पनि धेरै नै महत्त्वपूर्ण प्रश्न हो।
Is his politics finish?
यो जवाब चाहिँ मैले भन्दा बाबुराम भट्टराईले दिनुपर्छ र बाबुराम भट्टराईलाई एउटा देशको महत्त्वपूर्ण व्यक्तित्व भएको हुँदाखेरि यो टेलिभिजन मार्फत म सार्वजनिक रूपमा पनि भन्न चाहन्छु, मैले भनेको पनि छु, उहाँ लेफ्ट एलायन्समा आउनुपर्छ, अर्को बाटो छैन। र उहाँलाई अपिल छ, उहाँको क्षमता, उहाँको योग्यता, उहाँको अलिकति बौद्धिक चाहिँ तर्क बहस गर्ने आदि इत्यादि उहाँले जुन आर्जन गर्नुभएको छ त्यो चाहिँ एउटा सानो पार्टी र त्यही पार्टीमा रमाएर सम्भव छैन। उहाँलाई स्वागत छ र उहाँ यो एलायन्समा आउनुपर्छ। आउनुभयो थियो, राम्रो भयो, फेरि बाहिर हुने चाहिँ गल्ती भएको छ, त्यसलाई समीक्षा गरेर आउनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु।
उहाँको राजनैतिक असफलता
म आउँदैछु अर्को विषय। अर्को चाहिँ उहाँलाई जो प्रो इन्डियन भनेर चाहिँ टिका टिप्पणी चर्चित गरियो त्यो सही होइन।
यस
र मैले झन्डै 37 वर्ष उहाँसँग सहकार्य गरेँ र उहाँ एउटा देशप्रति, देशको राष्ट्रियता, देशको सार्वभौमिकताप्रति चिन्तित व्यक्तित्व हो र त्यस प्रकारले चित्रण गर्नु शोभनीय थिएन र त्यो गलत थियो। उहाँका अरू कमजोरी होलान्, उहाँले पार्टी चलाउने कमजोरी, साथीहरूलाई सँगै लिएर जान नसक्ने कमजोरी, व्यक्ति विशेष हुने कमजोरी जस्तै उहाँका आलोचनाहरू होलान्, त्यसमा ती आलोचनालाई हामीले ठिक ठाउँमा भएको भनेर मान्नुपर्छ। तर प्रो इन्डियन हो भन्ने आलोचना त्यो खालि पूर्वाग्रहको रूपमा नेपाली बजारमा आयो, उहाँलाई त्यो चाहिँ कहीँ न कहीँ त्यो धब्बा लगाइरहेको छ। तर मलाई व्यक्तिगत रूपमा चाहिँ उहाँको बारेमा त्यो विषयसँग जोडेर चाहिँ चित्रण गर्न मलाई मन लाग्दैन, होइन।
कसलाई गर्ने कसलाई नगर्ने त्यो पनि प्रश्न हो, यहाँ छोड्छु समय अभावले पनि। लेफ्ट एलायन्सको गभर्मेन्ट बन्ने मानिलियो, एकदम कल्पना गरिएको भनिएको जस्तै हार्मोनियस वातावरणमा यो एलायन्स पनि जान्छ, सरकार पनि चल्ला, मन्त्रालयहरू पनि बाँडफाँड होला, प्रदेशहरू पनि होलान्। अनि विप्लवले बन्दुक पड्काउन थाल्यो भने नि again a part challenges created to the left alliance by left, गाह्रो होला सर।
अब यो पनि कहीँ न कहीँ यो यहाँले भने जस्तै अल्ट्रा लेफ्टको उपस्थिति हुने सम्भावना रहन्छ। यो लेफ्टले राम्रोसँग सरकारबाट जनताका डेलिभरीका कामहरू दिएर जनतालाई यो 5 वर्षसम्म स्थायित्वको प्रत्याभूति दिन सकेन भने स्वाभाविक रूपमा अल्ट्रा लेफ्ट ग्राउन्डले मसला प्राप्त गर्छ, त्यो ठाउँ बढ्दै जान्छ। त्यसो भएको हुँदाखेरि पनि पार्टी एकता गर्नुपर्छ, जनताका कामहरू, जनताले उठाएका प्रसङ्गहरूका विषयहरूको सम्बोधन यो अब हुने सरकारले गरेर जानुपर्छ र मात्रै यो वामपन्थीहरूको जनमत साँच्चीकै अहिले एकीकरण गर्न लागेका पार्टीहरू बिचमा जोगिरहन्छ। अन्यथा यहाँले भने जस्तै कि त चाहिँ नि एक्स्ट्रा अथवा अल्ट्रा राइट कि त अल्ट्रा लेफ्टतिर देशको राजनीति मोडिने खतरा छ। त्यस कारणले पनि यो ठुलो र गम्भीर चुनौती हो। त्यसो भएर पनि अहिलेका दुई पार्टीहरूको बिचमा पदको कुरा, कतिपय चाहिँ आफ्नो पोजिसनिङका कुराहरूलाई छोडेर अलि लचिलो बनेर युनिटीतिर जान आवश्यक छ।
राजेन्द्र महतो र उपेन्द्र यादवलाई फ्रेन्ड्स अफ एलाइज बनाउनु होला, नम्बर एकको कुरो हो। नम्बरलाई ट्रिट गर्ने वेस्टमिनिस्टर सिस्टममा there are so many ideas, how do you handle CK Raut?
अब यो उपेन्द्रजीसँग त मेरो धेरै कुराकानीहरू हुन्छ।
हजुर,
उहाँले जसरी मधेसका मुद्दाहरूलाई उठान गर्दै देशभित्रैबाट ती समस्या सुल्झाउनुपर्छ भनेर पहल गर्नुभएको छ, म स्वागत पनि गर्न चाहन्छु। अब सीके राउतको प्रसङ्ग फरक खालको छ।
त्यही त।
नेपालबाट मधेसलाई छुट्टै देशको रूपमा छुट्याएर जानुपर्छ भन्ने नारा नै आफैमा गलत नारा हो, नेपालको हित विपरीत नारा हो र नेपाली सार्वभौमिकता राष्ट्रियता विपरीत नारा भएको हुँदाखेरि कुनै पनि हालतमा उहाँको विचारसँग सहमत हुन सकिँदैन।
त्यत्रो दिव्यज्ञान हुने सम्पूर्ण राजनैतिक शक्तिहरूले सीके राउतलाई अर्गनाइज्ड कारवाही आजसम्म गर्न सकेका छैनन्, जसले नेपाल टुक्र्याउँछु भन्दैछ, छिटपुट थुनिदिने। यत्रो दिव्यज्ञान त सबैसँग छ नि, एक्सन लिन नसक्ने देश, यो राष्ट्रिय सरकार, यो राष्ट्रियताले ओतप्रोत भएको सरकार, एकजना मान्छेले नेपाल टुक्राइदिन्छु भन्दाखेरि कारवाही गर्न नसक्ने होइन र sir? Am I right or wrong?
यो चाहिँ अब राज्यले राज्यको महत्त्वपूर्ण ठाउँमा रहनुभएका प्रतिनिधिहरूले जवाब दिने विषय हो। उहाँलाई पर्सनल्ली मैले भन्नुभन्दा पनि नेपालको कुनै पनि नागरिकले नेपाल टुक्राउनुपर्छ भन्छ भनेदेखि त्यो राष्ट्रहित विपरीत छ, राष्ट्रहित विपरीत हुनेछ र त्यस्तो प्रकारको परिघटना घटाउन चाहनेहरूलाई कहीँ न कहीँ कानुनको दायराभित्र ल्याएर नियन्त्रण, कन्ट्रोल अथवा कहीँ न कहीँ देशभक्ति भावनाको अभिव्यक्ति दिन सक्ने गरी राज्यले पहल गर्नुपर्छ।
पछिल्लो समय नेपालले चीनसँग कनेक्टिभिटीहरूको कुरो धेरै गरेको थियो, सामिप्यता बढाउने 10 पोइन्ट्स एग्रिमेन्टसम्म पुगिसकेको थियो। जुन किसिमका अपरझटका भिजिटहरू डिजाइन भइरहेछन् नि, त्यसलाई त्यता सेटब्याक पार्दैन सर?
यो एकदम धेरै नै, धेरै नै ठिक हो, ठिक हो।
ठाउँमा बस्ने ठाउँमा पुग्ने मान्छेहरूले विचार गर्नु पर्दैन?
यो एकदम धेरै नै महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो। नेपालको कूटनीतिक क्षेत्रमा त्रुटि भनेकै यही हो कि त चीनसँग नजिक हुन चाहने र दक्षिण भारतलाई चिडाउने, कि दक्षिण भारतसित सम्बन्ध सुधार्छु भन्ने नाममा उत्तरलाई चाहिँ सन्तुलनमा राख्न सक्ने। यही दुईटा चाहिँ डिप्लोमेसीमा अभिव्यक्त भएका नेपालका अपरिपक्वताहरूका कारणले हामीले लामो समयदेखि दुःख पाएका छौँ र दुवै छिमेकी मित्र राष्ट्रहरूसँग अत्यन्तै सुमधुर सन्तुलित सम्बन्ध कायम गर्नको निम्ति नयाँ कूटनीतिक परिभाषा कार्यान्वयन र प्रक्रिया अनुरूप अगाडि बढ्नुपर्ने आवश्यकता हामी नेपालीहरूले महसुस गरेका छौँ। नेपालका सिनियर नेताहरूले यो भूमिका निर्वाह गर्न नसकेको तितो अनुभूतिका कारणले पनि हामीले बेला बखत चाहिँ विदेशी हस्तक्षेपको कुरा, नेपालको आन्तरिक मामिलामा जिगज्यागका कुराहरू र त्यसले चाहिँ सिङ्गो नेपालको स्थायित्व र नेपालको चाहिँ विकास र नेपालको समृद्धिमा प्रभाव पार्दै गएर हामी पछाडि परेको गहिरो अनुभूति हामीले गरेका छौँ।
मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, म आज सैद्धान्तिक होइन प्र्याक्टिकल प्रश्न गर्छु यहाँलाई भनेर। म जब जब मालेमामा जान्न, तर म सोध्छु जातीय राज्य हुन्छ भन्ने पार्टी र जातीय राज्य हुँदैन भन्ने पार्टीको बिचको विलयको कन्क्लुजन भने यही प्रदेश नम्बर 1 2 3 4 5 6 7 escape.
जातीय राज्य कसैले भनेको छैन, राष्ट्रिय राज्य हो। कन्फ्युज नहोस् यहाँलाई। राष्ट्रिय राज्य नेसनालिटिजहरूको युनिफिकेसन भने हो। जात कास्टका आधारमा राज्य हुँदैन, हुनै सक्दैन। त्यो साइन्टिफिकल्ली पनि गलत हुन्छ। नेसनालिटिजहरूको स्टेट भनेको हामीले,
Artificially handling the words in.
र त्यो हुन हुन्छ कि हुँदैन भन्ने बहस त हामीले पार्टी एकता भयो भनेदेखि हामी त्यहाँ छलफल चलाउँला।
हजुर,
तर विभिन्न राष्ट्रियताहरू छन्, राष्ट्रियताहरूको युनिफिकेसन, उनीहरूको चाहिँ सम्मान, उनीहरूको चाहिँ भाषा, धर्म, संस्कृतिको भरण पोषण गर्ने, तिनीहरूलाई चाहिँ प्रवर्धन गर्ने भूमिका चाहिँ राज्यले निर्वाह गर्नुपर्छ कि पर्दैन भन्ने कुरा भोलिको बहसको विषय हुन्छ। तर कास्टका आधारमा राज्य कसैले भनेको छैन।
कार्यक्रमको अन्त्यतिर सोध्न चाहन्छु, माघ 24 गते त इलेक्सनको डेट छँदैछ, फागुनको 25, 26, 27 एन्डसम्ममा अन्य कुनै दुर्घटना नभएमा नयाँ सरकार बन्दैछ सर। प्रधानमन्त्री को होला? युनिफाइड पार्टी त्यति बेलासम्म बनिसक्छ कि यो चाहिँ सर्केर जाला?
अब यो दुईटै प्याकेजमा लाने भनेका छौँ हामीले, पार्टी एकता पनि र सरकारको फर्मेसन पनि। अब करिब करिब प्रदेश सरकारको फर्मेसनको करिब करिब टुङ्गो लगाइसकेका छ।
3 नम्बरमा प्रब्लम्स देखिएको छ,
त्यसपछि प्रतिनिधि सभा कम्प्लिट हुने कुरा राष्ट्रिय सभाको निर्वाचन रिजल्ट आउट हुँदा बित्तिकै प्रतिनिधि सभा कम्प्लिट हुन्छ। प्रतिनिधि सभा कम्प्लिट हुँदा बित्तिकै राष्ट्रिय सरकार बन्छ। र यहाँले भने जस्तै सामान्य यो पार्लियामेन्ट्री सिस्टमको अंशका आधारमा, त्यसका नर्म्सहरूका आधारमा ठुलो पार्टीले प्रधानमन्त्री लिने प्रचलन भएको हुँदाखेरि केपी ओली प्रधानमन्त्री हुने बढी सम्भावना छ। अब पार्टी एकताको प्रसङ्ग सँगै जोडियो भने त्यो इक्वेसनमा अलिकति फेरबदल पनि आउन सक्छ।
त्यो इक्वेसनमा अलिकति फेरबदल भन्नाले सर
पार्टी अध्यक्ष र प्रधानमन्त्री दुईटा महत्त्वपूर्ण पदहरूको मिलान सहितको पार्टी एकता निर्णय भयो भने अपवाद चाहिँ फरक पनि आउन सक्छ।
नेपाली राजनीति हो, आज एक थोक भोलि एक थोक सधैँ भोग्दै आएको कार्यक्रमलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद छ यहाँले पनि केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँ र यहाँ यो टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर दर्शकवृन्द, अपरचट भिजिटहरू पनि बढ्नेछन्, इक्वेसन्सहरू पनि रातारात चेन्ज हुने जानेछन्, हामी पनि सधैँसम्म अवेर गर्दै जानेछौँ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्, नमस्ते।